लाखे नाच, लाखे जात्रा सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको एक नेवारी समुदायको अत्यन्त ठुलो पर्वको रूपमा मनाउने गरिन्छ। लाखे नाच नेवारी समुदायको एक अत्यन्त पुरानो, लोकप्रिय र सांस्कृतिक रूपमा गहिरो अर्थ बोकेको नाच हो, जुन विशेष गरी काठमाडौँ उपत्यका नेवारी बस्तीहरूमा मनाउने गरिन्छ। लाखे नाचलाई सामान्यतया लाखे जात्रा पनि भनिन्छ। लाखे शब्दको अर्थ नेवारी भाषामा राक्षस वा भूत प्रेतको आकृति भन्ने बुझिन्छ। यो नाचमा ठुलो अनुहारको मुखौटो, लाल र कालो रङको लामो कपाल र आकर्षक लुगा लगाएर पात्रहरू प्रस्तुत हुने गर्दछन्। लाखे नाचको उत्पत्ति सम्बन्धी विभिन्न किंवदन्तीहरू पाइन्छन्। प्रचलित कथा अनुसार धेरै वर्ष पहिले उपत्यकामा बस्ने र बसोबास गर्ने मानिसहरूलाई एक राक्षसले सताउने गर्थ्यो। पछि त्यो राक्षसले उपत्यकावासीसँग सम्झौता गरेर उनीहरूको संरक्षण गर्ने बाचा गर्यो। सम्झौता अनुसार त्यो राक्षसलाई वर्षमा एकपटक उत्सवमा नाच्ने अवसर दिने र उसको सम्मान गर्ने प्रथा बसाइयो। त्यही राक्षसलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्ने कलालाई नै लाखे नाच भनेर राखिएको किंवदन्ती बुझ्न सकिन्छ। लाखे नाच प्राय गाई जात्रा वा विशेष नेवारी पर्वको अवसरमा मनाइन्छ। विशेष गरी काठमाडौँको थमेल, भोटाहिटी, असन, लगन, पुल्चोक, भक्तपुर, किर्तिपुर आदिमा यस नाचको विशेष प्रदर्शन हुन्छ भने देशव्यापी रूपमा विभिन्न गाउँ, गाउँपालिका, नगरपालिका र टोलमा समेत सङ्गठित रूपमा लाखे नाचलाई संरक्षण सम्वर्धन गर्दै उत्सव मनाइरहेको दृश्य देख्न सक्छौँ। विभिन्न स्थानमा यस नाचको समय फरक पर्न सक्छ, तर अधिकांशमा यो साउन भदौ महिनामा हुने गर्दछ। लाखे पात्रले ठुलो रङ्गीन मुखौटो लगाउँछन्, जसमा ठुला आँखा, ठुला दाँत र डरलाग्दो अनुहारको आकृति हुन्छ। वेशभूषामा रातो वा कालो रङको लुगा, लामो कपाल, सुन वा काँस्यका गहना जस्ता सजावट र कम्मरबाट बेल्ट जडिएको हुन्छ। लाखेको साथमा अन्य पात्रहरू पनि हुन्छन्, जस्तै ज्यापु, गुठीका सदस्य, सङ्गीत बजाउने कलाकार र कहिलेकाहीँ जैत्रो मुस्किल पार्ने जोकर पात्र, जसले दर्शकलाई हँसाउने र मनोरञ्जन दिने काम गर्दछन्। लाखे नाच हेर्दा मात्रै होइन, सुन्दा पनि अत्यन्त मनमोहक र आकर्षक देखिन्छ। साना बालबालिकाहरू यो लाखे नाचदेखि डराउने समेत गर्दछन्। लाखे नाच कुनै सामान्य नृत्य होइन, यो शक्तिशाली हावभाव, ठुलो ठुलो पाइला र तीव्र गतिका साथ प्रस्तुत हुन्छ। लाखेले दर्शकलाई नजिकै आएर डराउने शैली देखाउँछ, तर वास्तवमा यसलाई शुभ मानिन्छ। कतिपय स्थानमा मानिसहरू लाखेको हातले छोए शुभ हुन्छ भन्ने विश्वास पनि गर्दछन्। सुरक्षाको प्रतीकका रूपमा लाखे नाचले दुष्ट आत्मा र रोग व्याधि टाढा राख्ने विश्वास गरिन्छ। यस अवसरमा गुठी, टोल समुदायका सबै सदस्यलाई एकत्रित र सङ्गठित गरेर सामुदायिक एकता कायम गर्दछ। मुखौटा निर्माण, नृत्य शैली र सङ्गीत सबै नेवारी सांस्कृतिक सम्पदाका भाग हुन्, जसले कलाको संरक्षण गर्दछ। विदेशी पर्यटकलाई आकर्षित गर्ने प्रमुख सांस्कृतिक दृश्यहरूमध्ये लाखे नाच पनि एक हो र यसले पर्यटनमा समेत निकै ठुलो टेवा दिने आङ्कलन गर्न सकिन्छ। कुनै पनि जात जाति र धर्म संस्कृतिको संरक्षण सम्वर्धन आजको दिनमा अपरिहार्य र निकै महत्त्व रहने गर्दछ। लाखे नाच नेवारी समुदायको मात्रै नभई आम नेपालीको पहिचानका रूपमा पनि पछिल्लो समयमा स्थापित हुँदै गएको हामीले देख्न सक्छौँ। झापा जिल्ला बिर्तामोड नगरपालिका गरामुनिमा देखाइएको लाखे नाचको दृश्य हेर्दै गर्दा आजको आधुनिक समाजमा पनि लाखे नाचको परम्परा जीवित छ भन्ने बुझ्न सकिन्छ। यद्यपि केही ठाउँमा नयाँ पुस्तामा यसको अभ्यास घट्दै गएको देखिन्छ। त्यसैले संरक्षण र सम्वर्धनको आवश्यकता छ। केही गुठीहरूले यसलाई नियमित रूपमा अभ्यास गराएर नयाँ पुस्तामा हस्तान्तरण गरिरहेका छन्। लाखे नाच केवल मनोरञ्जनको साधन मात्र होइन, यो नेवारी समुदायको सांस्कृतिक पहिचान, धार्मिक आस्था र ऐतिहासिक कथाहरूको जीवन्त अभिव्यक्ति पनि हो। यसले समुदायको एकता, साहस र सांस्कृतिक गर्वलाई उजागर गर्छ।
यो नाचको निरन्तरता र संरक्षणले नेपालको अमूल्य सांस्कृतिक सम्पदालाई दीर्घकालीन रूपमा जीवित राख्नेछ। आउनुहोस्, यस बिर्तामोड 8का लाखे नाच नृत्यका अध्यक्षसँगको कुराकानी सुनौ। नमस्कार, तपाईँहरू लाखे नाच लिएर हिँडिराख्नु भएको छ, थोरै परिचय दिन्न तपाईँ।
हजुर नमस्कार, मेरो रामकुमार श्रेष्ठ, बिर्तामोड 8 नेवाः दबू बिर्तामोड 8को म वडा अध्यक्ष र लाखे समूहको पनि नृत्य समूहको अध्यक्ष।
हजुर हजुर
र हाम्रो परम्परादेखि यो हाम्रो चाड हो लाखे नृत्य। त्यसले गर्दा लाखे नचाएर हामी एउटा गाउँमा रमाइलो एउटा उत्सवको रूपमा चाहिँ हामी हिँडाउँदैछौँ।
हजुर।
र हामीले हजुरहरूको सहयोग साथ सहयोगले हाम्रो अझै उत्कृष्ट नाचहरू देखाउने चाहिँ हामी विचार गरेर चाहिँ आज हामी बिर्तामोड बजार, बिर्तामोड 8को हामी यो गारामानी बजारमा हामी लाखे नृत्य देखाउन आएका छौँ। हजुरहरूलाई कुनै गल्ती भएमा क्षमा पाउँ।